ल साथीहरू, यो चाहिँ क्यारोट, बिट हो, क्याबेज, यहाँ टमाटर काटेर राखेको छु हो। यहाँ क्याप्सिकम बिटहरू गर्दै थिएँ हो। यहाँ चाहिँ प्याजलाई पकाउँदैछु हो। यहाँ आलु पनि बोइल गरेर राखेको छु। यहाँ चाहिँ थुक्पा छ, बुझ्नुभयो होला अब चाहिँ म के बनाउनु आँटेको भन्दा चाहिँ थुक्पाको रस पकाउनु आँटेको छु हामीलाई हो। यहाँ यस 12 अब लन्च भनौँ न, अहिले 1 बजीतिर खानुको लागि सबै कुरो गर्दैछु। यहाँ चाहिँ प्याज पकाउँदै गर्दैछु हो। अन्त यस कुकरमा चाहिँ नि सेतो मटर र कालो चना छ, यो पनि अहिले यसमा हाल्नुको लागि बनाएको हो, मोटो रस हुन्छ भनेर गर्दैछु। साथीहरू, हेर्दै गर्नु होला, म फेरि अहिले हजुरहरूलाई बनाइसकेपछि देखाउने छु। साथैमा साथीहरू, मैले चाहिँ यहाँनिर प्याज र धनियाँ पनि काटेर रेडी बनाएर राखेको छु। यो आलु हालिहाल्छु। यहाँ चाहिँ यो खोर्सानी भयो हो, यो टमाटर पनि बोइल गरेको छु अचारको लागि चाहिँ। यहाँ थोरै बदामलाई अलिकति रोस्ट गर्दैछु हो। यहाँ मेरो भेजिसहरू पाक्दैछ साथीहरू हो। योहरू सबै अहिले हाल्छु। यो चाहिँ म गरिरहेको छु। अब चाहिँ स्वाट्ट अचार पिनिहाल्नु पऱ्यो भन्दैछु। यहाँ सट्ट खोर्सानी, त्यो बदाम अलिकति उयो भएपछि चाहिँ पिन्छु। थुक्पा अघिको यहाँ छँदैछ। अब सक्नु आँटेछ, पाकिसक्नु आँटेको छ है मेरो। र बाहिर चाहिँ स्टिल पानी परिरहेको छ है साथीहरू। यहाँ चाहिँ अब चाहिँ रेनी सिजन लागेको रहेछ हो। यहाँ पनि मजाले पानी परिरहेको छ। यहाँ हेर्नु नि, मजाले होइन, अहिले त हल्का परिरहेको छ, अघि चाहिँ मजाले परिरहेको थियो हो। मजाले भइरहेको छ। यहाँ मुनि यस्तै हो हो। यतापट्टिको यो बिल्डिङ चाहिँ बन्द कन्स्ट्रक्सन हुँदैछ नि त, त्यहाँ बल्लाहरू घोप्टाइरहेको रहेछ उतालाई नि। ल साथीहरू, गरिरहेको छु। यहाँ चाहिँ फेरि म यहाँनिर राज्यको यो सुन्दै बसिरहेको छु। ल साथीहरू, मैले आलु पनि म्यास गरेर हालेँ हो। अन्त उयो पनि हालिसकेको छु है, मटर र चना पनि हालेको थिएँ। अब चाहिँ यसलाई म गरम पानी हालेर रस हाल्छु। यसो यो भयो कि तातो पानीमा एकदम केटलमा गएर राखिरहेको छु नि त। मोटो छ। बस। अब यसलाई अब एकखेप मजाले भ्लक्कै उम्लिन दिनुपर्छ साथीहरू, त्यहाँबाट चाहिँ खाने बेला हुन्छ। अहिले यो उम्लिँदाखेरि आलुको पनि त्यो उयो मोटापन निक्लिन्छ नि त साथैमा मटर र चनाको पनि। ल है साथीहरू, साथीहरू हेर्दा हेर्नु नि, क्या डेडली पानी परिहाल्यो नि एकैछिनमा। हेर्नु नि, दामी पानी परिहाल्यो नि हो। नपरेको चाहिँ होइन यो पानी पनि। अब चाहिँ पक्का रेनी सिजन लागेको रहेछ हाम्रो यता नि हो। क्या डरलाग्दो पानी पर्नु थालिहाल्यो। साथैमा मैले चाहिँ यहाँनिर अचार पनि पिनिसकेँ, यो बदाम र अब के को एचौ टमाटर र बदामको अचार पनि पिनिसकेँ हो। अन्त चाहिँ यस मेरो यहाँनिर उयो पनि बोइलिङ हुँदैछ, रस पनि बोइलिङ हुँदैछ है साथीहरू। यहाँ त फेरि लाइट बाल्नै बिर्सेछु। यस रस पनि बोइलिङ हुँदैछ हो। अचार पनि भइसक्यो। कस्तो मोमोसँग खमखम लाग्ने अचार भयो साथीहरू। अब मोमो चाहिँ एक दुई दिन बादमा खानुपर्छ, एक्लै बनाउनुपर्छ कि अल्छी लाग्छ नि, अन्त खानु पनि मन पर्दैन पो। अब मेरो पाक्यो साथीहरू। साथीहरू, अब चाहिँ खानु गइरहेको छु हो। थुक्पा हालिसकेको छु। बोल चाहिँ एकदम ठुलोमा हालेको छु साथीहरू, सानो बोलहरू सबै इङ्गेज रहेछ कसै हेर्नु नि। यहाँ आँटा राखेको कसैमा के एउटा अङ्गनाको बाबालाई दिएँ हो। यसमा चाहिँ अब म ल है साथीहरू, रस चाहिँ मैले पुरै भरेँ, किनभने भेजिसको रसहरू हो कि, त्यही भएर म त पुरा मनपर्छ, उयो मिसाएको हो नि त, सबै भेजिसहरू मिलाएको। यहाँ धनियाँहरू हो, प्याज धनियाँहरू पनि हालेँ हो। टक्क पिनेको अचार छ, पिरो चाहिँ अचारमा मात्रै छ, यसमा चाहिँ हालेको छुइनँ नि त रसमा चाहिँ हो। चट्टै साथीहरू, अब चाहिँ खाने भयो मनिषाले पनि। हेर्दा त खमखम लाग्दो देखेँ है साथीहरू, कि देखेन? तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोस् है ल। खमखम लागेको देखेँ कि देखेन?